Hello everyone, welcome back to my YouTube channel. स्वागत छ सम्पूर्णलाई फेरि पनि मेरो नयाँ भ्लगमा। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। अनि मैले चाहिँ यो हिजोदेखि थालेको काम आजलाई चाहिँ पुरा गर्न लागेको छु। हिजो चाहिँ बोजूसँग बनाएको, माथिको बोजू आउनुभएको थियो सिकाइ माग्नको लागि। बस्नु न, अनि कहाँ जानुभएको? अनि उहाँलाई सिकाउँदा सिकाउँदै मेरो दिमाग खराब भयो होइन। अनि त्यो भएर चाहिँ अनि यो झोला चाहिँ मैले अस्ति यो बनाएको थिएँ, यो एकदमै टिकटकमा भाइरलमा थियो अस्ति, ट्रेन्डिङमा चलिरहेको भएर त्यो बेलामा यो बनाएको थिएँ मैले। अनि यो देखेर चाहिँ बोजूले रहर गरेर सिकाइदिनु भनेर आउनुभएछ। तर यो जोड्नु नै कस्तो अप्ठ्यारो हुन्छ क्या अर्कालाई सिकाउँदै गर्दाखेरि। अनि त्यस्तै भयो, एकदम गजाङ मुजुङ के के भयो के के भयो। अनि यसलाई चाहिँ मैले हिजो बेलुका घरमा लगेर राति बनाएर यो जोडिसकेको छु। यताको पाटा चाहिँ भइसकेको छ, अब यताको पाटा चाहिँ यहाँनिर जोड्नु बाँकी छ। यसलाई चाहिँ म जोडेर पुरा गरेर अनि देखाउने छु। अनि बोजू आज 2 बजे आउनु भनेको छु मैले, सायद लिन आउनुहुन्छ होला। अनि समस्या के भयो भने बोजूको यो काँटी पनि यस्तो तिखो हुनुपर्छ क्या, उसको चाहिँ यत्रो मोटो रहेछ होइन, यस्तो मोटो रहेछ। त्यसले गर्दा कति धेरै अल्झेको क्या, यो अल्झेर अनि बनाउनु यस्तो डिस्टर्ब भयो। यो कालो छ, पुरानो थोत्रै भए पनि यसले चाहिँ मजाले तान्छ, यसले चाहिँ तान्दै तान्दैन नि त। अनि त्यही भएर चाहिँ मैले राति यसलाई राखेर अनि यसले गरेको। अनि यो फिता पनि मोटो बनाउनु भएको रहेछ। फिता चाहिँ खासमा यो बनाइसकेर यो सँगसँगै बुनेर लाउने हो क्या, त्यसो गर्दा चाहिँ दह्रो बस्छ नि त, तर बोजूले त्यसरी लाउनु भएको रहेछ। अनि यो एउटा छ, यसमा जोड्नु पर्ने। अनि धागो पनि कम्ती छ, अब यति धागोले पुग्छ कि पुग्दैन हेरौँ, पुगेन भने नयाँ ल्याएर बनाइदिनु भन्नुभएको छ। कोसिस गर्नेछु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है त। यो चाहिँ फिता हो यसको, अनि यो चाहिँ झोलाको चक्की। यो यस्तो थियो, कति बनाइसक्नुभयो?
अब यता छ, यसलाई जोड्नु।
खै ल्याउनु त, कतिपल्ट बिर्सेको नि। अब
तपाईँको ड्युटी सक्यो?
मेरो ड्युटी छ नि, यहाँ फेरि बडी झोला बोकेर आउनुभएछ बिचरा बुढी मान्छे। अनि मलाई त्यही भएर नगरौँ भन्न पनि मन लागेन। अहिले यहाँ हामीले कहाँनिर हो बनाएको, कन्फ्युज भइहाल्छ क्या यो कता।
मैले अहिले काटेँ नि त। यो हो।
काट्नुभयो, यो हो नि। आज मौसम पनि कस्तो राम्रो भएको छ क्या, घाम पनि छैन, झुस्से पनि छैन, फेरि एकदम गर्मी पनि छैन, अनि जाडो त छँदै छैन होइन। एकदम रमाइलो मौसम भएको छ क्या आज। अघि भर्खरै यो थाल्दै गर्दा चाहिँ आन्टीहरू आएर धेरै सोध्नुभयो, निकै बेर गफ गरेर जानुभयो। अनि मलाई चाहिँ गफ गर्दै आन्टीहरूसँग रेला गर्दै काम गर्नु चाहिँ रमाइलो लाग्छ, तर अब मैले भ्लग गर्दैछु भन्दा त फेरि भागिहाल्नुहुन्छ नि त। अनि त्यो भएर चाहिँ मैले उहाँहरू हुँदा चाहिँ भ्लग स्टप गरेँ, रोकाएँ। ए।
फुल फुल पत्ता काटी बनाउँछ।
ए।
कस्तो दामी बन्छ, मभन्दा राम्रो बनाउँछ।
योभन्दा पनि राम्रो बनाउन आउँछ? बनाउँदा हुन्छ त अनि।
कति आँखा बनाए राम्रो लाग्छ। मेरो मम्मी हुँदा पनि कति कुरा छैन।
ए।
मम्मीले धेरै आउँदैन। अनि मेरो मम्मी।
सो गाइस, यो ब्याग चाहिँ रेडी भइसकेको छ। अनि यसरी बनाएँ मैले। यसलाई चाहिँ यसरी बोक्नुपर्ने हुन्छ, यसो गरेर राम्रो देख्छ नि है। यस्तो भयो, यो रेडी भयो। तर यसलाई अब भित्री लाउनु पर्ने हुन्छ। अनि भित्रीको काम यसलाई चाहिँ अन्तिममा चाहिँ मैले यो खासमा यो कुरुसले नै बुनेर सबै गर्दा चाहिँ सेतो धागोको यता पनि सबैतिर हुन्थ्यो होइन। तर यो चाहिँ बडीले चाहिँ यो छुट्टै बनाउनु भएको रहेछ क्या, त्यो भएर चाहिँ अनि यहाँ यो कलर देखियो। यस यो धागोको प्रयोगले मैले यसलाई बनाएँ। अब चाहिँ यसको भित्री लाउँछु अनि बडी आएपछि जिम्मा लगाइदिन्छु। सो यस्तो भयो मेरो ब्याग। आउनु त यो यो के मैले बनाइसकेँ होइन, अनि बडी लिन आउनु भएको छ। यो चाहिँ बडीलाई दिँदैछु। यसको चाहिँ मैले यसरी भित्री पनि लगाएर बनाइदिएको छु, राम्रो भएको छ।
राम्रो बनाइदिनु भएको छ है।
लिनु आउनु। सो गाइस, एकदम रमाइलोको साथ हामीले ब्याग बनाइसक्यौँ अनि बडी आएर लगी पनि सक्नुभएको छ। यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। भेट्छु अर्को नयाँ ब्लगमा, तबसम्मको लागि बाई बाई।